एमाले सकिँदैछ नि, अब माओवादी सकियो, काङ्ग्रेसको कुरै नगरौँ, काङ्ग्रेसको कुरै नगरौँ। मैले उ गर्दाखेरि मलाई युवा सङ्घले के गर्यो तपाईँहरूलाई थाहा छ त? ए कालो मुसो दल हो, अहिले मलाई कालो मुसो दल छन् भनेर दुई जोर लुगा बोकेर हिँड्छु। त्यहाँ कोही युवा सङ्घ छ भने म त्यहीँ जान्छु, दल भाइ कालो मुसो। आजको यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, देशमा आसीन गङ्गा चौधरी माननीयज्यू, साथै प्रखर वक्ता रिता खनालज्यू, साथै अनन्तजीहरू, लौरो अभियानका अध्यक्ष अनन्तज्यू, साथै देशमा आसीन अन्य हाम्रा अभियानका साथीहरू र यो कार्यक्रममा आज दुर्गा प्रसाईले के बोल्ने हो वा मुख छाडी पो हाल्ने हो कि के के पो भन्छ यसले भनेर धेरै टाढा टाढादेखि आउनुभएका मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू, साथै पत्रकार मित्रहरू,
ओ दाइ, हल्का यो यता गरिदिनु न।
सुरक्षाकर्मी साथीहरू र देशमा रहनुभएका बाध्यतावश के गडङ गडङ गर्छ दाङ आउँदै गर्दा मलाई एउटा यस्तो खुसी लाग्यो। मलाई यो भर्खर पाक्न सुरु गरेछ क्या यो फल, मैले रोपेको सुरु गरेको फल नै। मैले 79 साल फागुन 1 गते राजाको हातबाट मेचीको पुलमा दियो बालेर, ए बाबा लघुवित्तले सको, सहकारीले सको, ब्याङ्कले सको, तस्करले सके, हाम्रा दाजुभाइ दिदीबहिनी उज्यालो हुँदाखेरि 10,000 विदेश जान्छन्, ए लास उठाउने मान्छे छैनन् घरमा, हरे राम हरे कृष्ण जप्ने मान्छे मात्रै घरमा भए, 8 लाख घरमा ताला लाग्यो, 1,25,000 मान्छेले त एक वर्षमा नागरिकता त्यागेछ यो देशको। यस्तो स्वर्ग जस्तो हेर्नुहोस् त, आँखाको नानी जस्तो देश हेर्नुहोस्। संसारमा के भन्छन् भने संसारको सबैभन्दा राम्रो देश कुन हो भनेर सोद्धाखेरि स्वभावैले मान्छेले नेपाल भन्छ। हेर्नुहोस्, त्यस्तो देशबाट सालको 1,25,000 मान्छेले, युवाले यो देशलाई धिकारेर नागरिकता त्याग्छ यार, आफू जन्मेको ठाउँ त्याग्छ, आफ्नै आमा छोड्छ, आफ्नो बाउ छोड्छ, आफ्नो परिवार छोड्छ। यहाँभन्दा दुःखको कुरो के हो?
सही हो दाइ, सही
यहाँभन्दा दुःखको कुरो के हो तपाईँहरू भन्नु? मैले यो अभियान सुरु गरिराख्दाखेरि यिनै घटनाहरूलाई जोडेर यही अभियान सुरु गर्दाखेरि मलाई माफिया, मार्सी, हुस्की, डन, हेर्नुहोस्
सही हो।
गजब लाग्छ। झोलेहरूको काम छैन, झोलेहरूको काम छैन, झोला बोकेर हिँडेको छ, जेलाई पनि जे भनेको छ।
5 बजीतिर, 5, 5:30।
मैले एउटै कुरो भने, बाबा तस्करले देश सके, सर्वहारा र वर्ग र भुइँ मान्छेको भोट लग्यो, कम्युनिस्ट भएको देशमा एउटै रुखमा तिनटी चेलीले लघुवित्त र सहकारीको एउटाले 15,000, एउटाले 40,000, एउटाले 60,000 रुपियाँ नतिर्न सके, तिर्न नसकेर कम्युनिस्टहरूले राज गरेको देशमा, केपी ओलीहरूले राज गरेको देशमा, शङ्कर पोखरेलहरूले राज गरेको देशमा आत्महत्या गरे बाबा, आत्महत्या गरे एउटै रुखमा झुन्डिएर।
5:30 बजीतिर
लघुवित्त र सहकारीको पैसा तिर्नलाई यहाँ चेलीबेटीहरू छन्, तिमीलाई लज खोजिदिन्छौँ, वेश्यावृत्ति गरेर पनि हाम्रो पैसा तिर भने शङ्कर पोखरेलज्यू तपाईँको देशमा, केपी ओलीज्यू तपाईँको देशमा, प्रचण्डज्यू तपाईँको देशमा। यही कुरो उठाएको होइन मैले चेलीबेटी? मैले अर्को अपराध कुरो के गराएँ? मैले के यो देश बेच्यौँ भने, मैले यहाँका नदी नाला बेच्यौँ भने भन्दिनँ, म कहिले पनि भन्दिनँ, म कहिल्यै भन्दिनँ। ममा राष्ट्रियता छ, ममा धर्म छ, ममा संस्कृति छ। ल हेर्नुहोस् त, आज अधिकांश घर खाली छ। मेरो छोरो अमेरिका छ भन्छन् एकजना, त्यही बाउ के भन्थ्यो, मेरो छोरी अस्ट्रेलियामा छ, मेरो ज्वाइँ त लन्डनमा छ। श्रीमती मर्दाखेरि कात्रो किन्न जाने मान्छे हुँदैन घरमा। नेपालको स्थिति हो होइन? यही चित्र देखाइदिएको मैले। मैले गल्ती के गरेँ? मैले यही कुरो राजालाई साक्षी राखेर, मैले पानसमा दियो बालेर, मैले प्रणसँगले एउटा तागत देखाएर मैले हेरेँ। मैले संसारमा एउटा कुरा देखेँ, अब हामी बाँच्न सक्दैनौँ भन्ने कुरा देखेँ। मैले एउटा कुरा तपाईँहरूलाई भन्दैछु, तपाईँहरूसँग म भोट माग्न आएको होइन, तपाईँहरूसँग केही माग्न आएको होइन। मैले यत्रो कार्यक्रम गरेँ, तपाईँहरूसँग चाराना पैसा मागिनँ मैले। यो कुरा बुझ्नु होला, फेरि यो कुरा बुझ्नु होला, मलाई कुनै स्वार्थ छैन तपाईँहरूसँग। यहाँ शङ्कर पोखरेललाई स्वार्थ होला, केपी ओलीलाई स्वार्थ होला, कोमल ओलीलाई स्वार्थ होला, तर दुर्गा प्रसाईलाई स्वार्थ छैन। बिना स्वार्थको मान्छे हो दुर्गा प्रसाई। गीता मेरो मार्गदर्शन हो, गीताको मार्गदर्शनमा हिँडेको हुँ, कर्म गर फलको आश नगर भनेर। म कसैको लडाइँ फकाइमा आएको मान्छे होइन र म डराउँदिनँ, म डराउँदिनँ। मेरो एउटै उद्देश्य के हो भने नेपालमा लघुवित्तको नाममा गाउँमा गरिबहरू धनी बनाउने भनेर लघुवित्त छिर्यो, सहकारी छिर्यो। आज लघुवित्त र सहकारीले गाउँका चेलीबेटीहरूलाई सडकमा ल्यायो, जङ्गलको बास गरायो, वेश्यावृत्ति गर्न बाध्य बनायो। यही कुरा मैले उठाएको हो मिस्टर केपी ओली, यही कुरा मैले उठाएको हो। मैले शङ्कर पोखरेललाई म यो कुरा भन्छु, कोमल ओलीहरूलाई यो कुरा भन्छु। यहाँ आएर मेरा दिदीबहिनीहरूले बेचिनुपर्ने, शरीर बेचेर तस्करहरूको पैसा तिर्नुपर्ने, यो कुरा कदापि हुँदैन, अब हुँदैन। This is the impossible subject. यो कुरा कुनै पनि विषय मिल्दैन, यो असम्भव कुरा हो। अब कुरा बुझ्नुभयो? मान्छेको बाँच्न पाउने राइट्स हुन्छ। पृथ्वीमा जन्मेपछि नि उसले खान पाउँछ, लाउन पाउनुपर्छ र बस्न पाउनुपर्छ। त्यो अधिकार हो। त्यो अधिकार दलालहरूलाई, तस्करहरूसँग मिलेर छिन्न पाइँदैन भनेर दुर्गा प्रसाईले आवाज उठाएको। तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, मैले मेरो आँखाले देखेको छु, मैले आफूले भोगेको छु। म राम्रो परिवारको मान्छे हो। तपाईँहरूलाई लाग्ला यहाँ युट्युबमा दुर्गा प्रसाईको के थियो, दुर्गा प्रसाईको कस्तो थियो भनेर लेख्छन् यहाँ कोही केही फेसबुकीहरूले नि लेख्छन्। फेसबुकहरूलाई म के भन्छु भने, मेरो जिजू स्वर्गीय रामचन्द्र प्रसाईले पृथ्वीनारायण शाहले चिठी लेखेर पैसा मागेको थियो 2000 मोहर, त्यतिखेर 2500 मोहर पैसा दिने मेरो जिजू हो। सातवटी, आजभन्दा 260 वर्ष अगाडि म त्यसको सन्तान हो। सिन्धुली माडीको लडाइँमा 2500 मोहर दिएर 6 महिनासम्म सेनाहरू पालेर सिन्धुली माडीको लडाइँ मेरो जिजूको नेतृत्वमा जितिएको थियो र देश जोगाएको थियो। त्यो लिगेसी दुर्गा प्रसाईसँग छ। त्यही भएर देश र नागरिक जोगाउन हिँडेको, देशको झन्डा जोगाउन हिँडेको। तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, तपाईँहरू कोही पनि नेपाली हुनुहुँदो रहेछ। दाङमा आएर मैले बोल्दै गर्दा तपाईँहरू नेपाली होइन। नेपाली भएको देशमा यसरी हाम्रा दिदीबहिनीहरूले नि बेचिनु पर्दैन थियो। मैले सयौं चेलीबेटीहरू उद्धार गरेर ल्याएको छु। के मैले मात्रै ऋण खाएको छ?
तपाईँहरूले ऋण खानु भएको छैन यो देशको। यो देशमा तपाईँहरू जन्मिनु भएको होइन। तपाईँहरू किन लम्पसार भएर बस्नुहुन्छ? आफ्नै चेलीबेटी बेचिँदा किन चुप्प लागेर बस्नुहुन्छ? आफ्नै आमामाथि पटक पटक बलात्कार हुँदाखेरि किन चुप्प लागेर बस्नुहुन्छ? मेरो कुरा के हो तपाईँहरूलाई? यो देशमा राजनीतिक वेश्यावृत्ति भएको छ, पोलिटिकल पर्स्टिट्युसन। कहिले काङ्ग्रेस, त्यही एउटी आमा छिन् नेपाल आमा, कहिले काङ्ग्रेस, कहिले एमाले, कहिले माओवादी, अहिले त नयाँ पार्टी राजसभा पनि थपियो, यतिमा टोक्ने। तपाईँले हेर्नुहोस्, अधिकांश बाटाहरू भत्काएको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 1 घन्टाको बाटो 8 घन्टा लाग्छ, 1 घन्टाको बाटो 8 घन्टा लाग्छ। ती डाकाहरूले राज गरेको राज्यमा। म अस्ति जुम्ला गएको, आँखाको नानी जस्तो रहेछ जुम्ला, स्विजरल्यान्ड जस्तो रहेछ। म 1995मा आजभन्दा 27-28 वर्ष अगाडि स्विजरल्यान्ड गएको थिएँ, जर्मनी गएको थिएँ। मलाई ठ्याक्कै स्विजरल्यान्डको जुरिच सिटीको याद आयो त्यहाँ जाँदाखेरि। त्यस्तो ठाउँ हेर्नुहोस्, दिल्लीबाट 8 घन्टामा 1.5 अरब पपुलेसन भएको भारत हेर्नुहोस्, हामी कति महान मान्छे हौँ, कति कति पवित्र ठाउँमा छौँ। त्यहाँबाट तपाईँको चाहिँ उता बोर्डरबाट 8 घन्टामा चाहिँ जुम्ला पुग्नलाई 6 लेनको बाटो बनाइदेऊ न, 5 स्टार होटल राखिदेऊ न, त्यहाँ क्यासिनो चल्छ। भारतका मान्छे शुक्रबार जान्छन्, शुक्रबार, शनिबार, आइतबारसम्म क्यासिनो खेलेर सो फर्केर गएर चाहिँ आफ्नो अफिसमा काम गर्छ। बनाइदेऊ न, त्यहाँको पानी इन्डिया जान्छ। यही दाङ तुलसीपुरमा एउटा मेडिकल कलेज रहन्छ, एउटा हस्पिटल रहन्छ, यहाँ एउटा एयरपोर्ट रहन्छ। यता पनि 4 घन्टा लाग्दो रहेछ, यता पनि 4 घन्टा लाग्दो रहेछ। यो बाटो बिग्रियो भने त 11 घन्टा यता, 11 घन्टा यता, बिचमा मान्छे यो त 21औं शताब्दीमा नि यस्तो विकट ठाउँ जस्तो रहेछ। फेरि हेर्नु, भ्याली यति राम्रो रहेछ कि त्यो माधुरी दीक्षित जस्तै राम्री ठाउँ। यो भ्याली चाहिँ नि इन्डियाका हिरोनीहरू छन् नि, एक सेक्सन नि त्यस्तैमा रहेछ यो। ए माथि डाँडाबाट हेर्दा संसार रमितै रमिता, कुरो बिग्रियो सम्झिनु। केही छैन, अब भित्र आएको बाटो केही छैन, लत्ता लिङ्ग रहेछ। 1 घन्टाको बाटोमा हामीले आज 8 घन्टा हिँड्नु पर्दैछ। हेर्नुहोस्, त्यो 1 घन्टाको बाटोमा 8 घन्टा हिँड्दाखेरि टायर कति खिन्छ, तेल कति खिन्छ, गाडीको इन्जिन कति खिन्छ, एउटा बडी कति लाचार हुन्छ हो कि होइन भन्नुहोस् त, एउटा जिउ कति गल्छ। यी डाकाहरूले त त्यो सिधै त म त यिनलाई नेता भन्दिनँ त, यिनलाई नेता भन्दिनँ। यी नेता होइनन्। तपाईँहरूले जो झोला बोकेर हिँड्नु भएको छ नि, यी नेता होइनन् कोही पनि, यी कोही होइनन्। मैले के भने, 3जना चेली पहिलोचोटि म केन्द्रीय सदस्य थिएँ एमालेको, सुन्नुहोस् है कुरा, केन्द्रीय सदस्य ठुलो मान्छे एमालेको केन्द्रीय सदस्य है, उद्योग विभागको उपप्रमुख, अब केपी ओलीको मान्छे, सारा म पनि बेकुफ भएछु। हेलिकप्टरमा लगेको लगै, मेरो घ्राप्प झापा जाँदाखेरि अघि पछि स्कटिङ, मेरो बुलेट प्रुफ 8 करोडको गाडी थियो, हजुरबाउलाई भनेर चट्ट गर्थेँ। ए सारा अघि पछि मान्छे एकपल्ट हजुरबुवा झापा पुगेर आउँदाखेरि 20 लाख 25 लाख 30 लाख खर्च गर्थे। एक दिन 3टी चेली झुन्डिएर मरेको कुरा लिएर गएर हजुरबुवा लघुवित्त र सहकारीले त जम्मै यसरी चाहिँ सिद्ध्याएको रहेछ, यो विषयमा त कुरो उठाउनु पर्यो भनेको मोबाइल हेरेर यसरी बस्छन्, कुरो सुन्छ मात्रै क्या, यसो हेर्छन्, भएकै त्यही हो। काङ्ग्रेसको त कुरै नछोड्ने, काङ्ग्रेस त मप्पै हो, जमिनदारहरूको पार्टी हो, सकिसक्यो आफै आफै। काङ्ग्रेस त काङ्ग्रेसको के कुरा गर्ने, कम्युनिस्ट मै हुँ भन्नेको कुरा गर्दैको। काङ्ग्रेसको त अब त्यो भेडो जस्तो भोल्याप ल्याप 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 भोल्याप ल्याप ल्याप गर्छ, बोलेको बुझिँदैन, केही बुझिँदैन, के कुरा गर्ने। भोलि उहाँ हेर्नु भएन, होल्याप ल्याप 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 गरेको हुन्छ, के त्यो कुरा गर्ने काङ्ग्रेस? बोली बुझे पो कुरा गर्ने कि के हो सम्झिनु। ल हेर्नु, तपाईँलाई म मजाको कुरा भन्दैछु, रमाइलो कुरा, फेरि फ्याक्ट कुरा, सत्य कुरा। म दुर्गा माताको भक्त हुँ, म ढाँट्दिनँ। दुईटा कुरा है फेरि तपाईँलाई, म ढाँट्दिनँ, म डराउँदिनँ। मलाई मार्नुहुन्छ भने म ती छुरी दिन्छु, मार्नुहोस् न, तपाईँ अजम्बरी होइन होइन, तर म चाहन्छु तरिकाले पनि हिँडेको हुँदिनँ। कुरा बुझ्नु भएन? मलाई हान्न आउँदाखेरि त्यसले पनि सोचेर आउनुपर्छ। त्यही भएर यो मुलुकमा युवा सङ्घ भन्ने सकियो नि, एमाले सकिँदैछ नि, अब माओवादी सकियो, काङ्ग्रेसको कुरै नगरौँ, काङ्ग्रेसको कुरै नगरौँ। त्यस पछाडि मैले के सोचेँ भने हल्न पनि मलाई त झ्याउ लागेर आउँछ, त्यो जहिले पनि ज्वरो आएको अनुहार गरेको जस्तो नि, ज्वरो आएको अनुहार त कालो न कालो ठुस्स अनुहार गरेको, त्यो मारवाडीको पैसा राख्ने मुन्सी बसेको छ त्यहाँ, मारवाडीको पैसा राख्ने मुन्सी, त्यसको फोटो पनि आउँछ यहाँ,
Stand-up comedy I ever seen.
आउँछ यहाँ। पिक्चर त यति गतिलो बनाएको छ नि, प्रमाणसहित, प्रमाणसहित। यहाँ तपाईँहरूलाई म एउटा कुरा भन्छु, यो पिक्चर नदेखाउनु भनेर हाम्रा नयाँ गिरिया नेपालमा धागो पनि बन्दैन, के घन्टाको लाउनु, के लाउनु, के हो सम्झेको, अलिक कडा भयो क्या हौ?
जाओस् जाओस्।
कस्तो घाँटेको,
गएर पैसा फालिदिने कि बुढालाई।
कस्तो फटाइ कुरा बोलेको भन्नु न। म भन्छु तपाईँलाई, म एउटा कुरा भन्छु, म सत्य कुरा भन्छु। बाबा तिमी तरुनी पनि लिएर घुमा, बियर पनि खाऊ, विदेशी लुगा पनि लाऊ, राम्रो कार पनि चढ, तर देश चाहिँ विकास गर न। पुग्यो त, हामीले खोजेको त्यो हो नि, त्यो होइन कि के हो कुरो? यिनीहरू के बेकुफ बनाएको रहेछ। अनि मलाई अहिले के भन्छन् तपाईँलाई थाहा छ? अब कहाँको कुरो कहाँ पुगिगयो फेरि। फिल्म देखायो भने मैले सुहाउनुपर्छ, यो त गठबन्धनको निर्णय हो भनेछन्। कोही मान्छे मार्फत मलाई खबर आयो। म अब दाङमा आएको छु, तपाईँहरू हुनुहुन्छ यहाँ, कति हुनुहुन्छ मलाई थाहा छैन। यहाँ 7000 कुर्सी चाहिँ ल्याएको, अब अरू कति उभिनु भएको छ के छ मलाई थाहा छैन। तपाईँहरूलाई म सोध्छु, म तपाईँहरूको ठाउँमा आएर तस्करहरूको फिल्म देखाउँदैछु, देखाउँ कि नदेखाउँ तपाईँहरू भन्नुहोस् त। ल तपाईँहरू ताली बजाउनुहोस् त, ल उठ्नुहोस् त, कति हुनुहुन्छ देखाउँ भन्नुहोस् त। तपाईँहरू साथ दिनुहुन्छ नि मलाई। ओ कुरा त्यो। अनि मैले दुर्गा प्रसाई भनेको नि तपाईँको मृत्यु सँगै लिएर हिँडेको मान्छे हो। माग्छ भने नि सडकको मृत्यु हातमा राखिदिन्छु, लैजा, तर यी गरिबहरूको ऋण मिना गर गर भनेर भन्ने मान्छे हो। तपाईँहरूले कमजोरी नसोध्नु नि दुर्गा प्रसाईलाई। मैले अस्ति भने नि, यिनीहरूको हजुरबुवा बुवा यिनीहरू जो जो चल्छन् नि ती सबै मेरा साथी हुन्। मैले नचलेको क्या, मैले भनिनँ तपाईँहरूलाई, मैले अहिलेसम्म तास त एउटा मात्रै फ्याँकेको छ। एमालेसँग मलाई कत्रो गरे मङ्सिर 7 गतेको दिन मैले उ गर्दाखेरि मलाई युवा सङ्घले के गर्यो तपाईँहरूलाई थाहा छ त? ए कालो मुसो दल हो, अहिले मलाई कालो मुसो दल छन् भनेर दुई जोर लुगा बोकेर हिँड्छु। त्यहाँ कोही युवा सङ्घ छ भने म त्यहीँ जान्छु, दल भाइ कालो मुसो।
मनपा युवा आफ्नो।
त्यो दिन मैले यिनीहरूलाई भनेको थिएँ कि मलाई कालो मुसो दल दिन 10 जना चाहिँ मार्न मारेको एकपल्ट हेरौँ कसरी मर्दो रहेछ, टेस्ट गरौँ न यो गोली भनेको थियो। यिनीहरूले होइन नगरिहालौँ सर भने, नभए त्यही नै म देखाइदिन्थेँ कि यिनीहरूलाई दुर्गा प्रसाईको तागत के रहेछ भनेर। अपराध गर्ने हो। दुर्गा प्रसाईले कसको आवाज उठाएको छ? सर्वहारा वर्ग भुइँ मान्छे, जो आवाज आज केपी ओली र प्रचण्डले उठाउनु पर्थ्यो, मैले उठाउने होइन। म त खुरु खुरु एफिलिएसन दिएको थियो, सम्बोधन दिएको थियो भने म आजभन्दा 13 वर्ष अगाडिदेखि नि कलेज पढाएर, विद्यार्थी पढाएर म मेरो ऋण तिरेर आनन्दको घर जम बनाएर बस्ने मान्छे। मलाई विद्रोही बनाएको त यिनीहरूले हो नि। विद्रोही बनाउने केपी ओली प्रचण्डहरू, महेश बस्नेतहरू हुन्। यो विद्रोहको आगो अब अघि बढिसक्यो। तपाईँहरूले एउटा कुरो के भन्नु भने यहाँ त्यो सबैले बोल्ने भाषा ओरिजिनल भाषा हो, त्यो अर्ग्यानिक भाषा हो। म यो तस्करहरूको फोटो सार्वजनिक गर्छु, थुन्नुहोस् तपाईँ थुन्नुहोस्, मलाई पक्रिने कुरै नगर्नुहोस्। केपी ओलीको इसारामा मलाई पक्रिने। मैले के खाइदिएको छ? मैले सहकारी ठगेको छु कि, ब्याङ्क ठगेको छु कि, कसैका छोरी चेलीबेटी लगेको छु कि? हुन्छ नि, एउटा कुरा त हुन्छ नि त, कि कसैको खाएको तिरेको छैन कि जाँड रक्सी खाएर अर्का छोरी चेली समातेर हिँडे कि, ल्याउनु भाइ, त्यो त छैन। सबै कुरा भेटे, केही भेटेनन्। खोजे खोजे गर्छन्। एउटा बन्दुक दिएको थियो सरकारले। एमालेमा नि एउटा कुरो तपाईँलाई थाहा छ, माथिदेखि तलसम्म अब केटी सहित त पर्दाफास हुन्छ अर्को श्रृङ्खलामा। 18देखि 20 जनाका, मसँग प्रमाण छ, प्रमाण। 18 जनादेखि 20 जनाका ती बुढा बुढा नेता छन् नि, सुराल खोल्न जान्दैनन्, सुराल खोल्न सक्दैनन्, तिनले पनि केटी राखेर बसेका छन्। त्यत्रो केटीको काण्ड आउँदाखेरि नि पार्टी अध्यक्ष बोल्न पर्दैन, कारवाही गर्नु पर्दैन, निलम्बन गर्नुपर्छ कि पर्दैन भन्नुहोस् त। एमालेका कार्यकर्ता त कस्ता, एमालेका नेता त कस्ता रहेछन् भने उहिले राणा शासनका पालामा मुङ्लान कटाउँथे नि पाटा मुडेर, त्यो टाइपका नेता पो रहेछन् त जम्मै। पाटा मुडेर बाहिर पठाउनु पर्ने पातकी सुँगुर त्यो फुङ्गामा बोकाएर पाटा मोडेर पठाउँथे नि, फुपूसँग बिग्रिने, मामासँग बिग्रिने, अरू अर्काको श्रीमतीसँग बिग्रिने। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने तपाईँहरू नआत्तिनुहोस्, अहिले तपाईँहरूका घर लिलाम हुन दिनुहोस्, लिलाम हुन दिनुहोस्, धरती कहीँ जाँदैन। तर यो व्यवस्था परिवर्तन अब धेरै दिन लाग्दैन। धेर भयो क्या यहाँ अन्याय अत्याचार। जब एउटा चेलीले नि आफ्नो शरीर बेचेर किस्ता तिर्नुपर्ने, यही दाङको कहानी छ, यही दाङको कहानी छ। आफ्नो शरीर बेचेर किस्ता तिरेको ती चेलीलाई मैले मेरो घरमा बोलाएर खाना खुवाएर मैले पठाएको छु। यो दाङ भनेको के हो थाहा छ? हिस्ट्रिकल, यस्तो हिस्ट्रिकल जग्गा हो। यो माओवादी कालमा यति थिलथिल भयो, 8000 जति मान्छे मरे यहाँ। खोइ विकास, खोइ परिवर्तन। आज विकास हुन्छ, परिवर्तन हुन्छ, सर्वहारा वर्ग र भुइँ मान्छेले न्याय पाउँछ र राम्रो हुन्छ भनेर भनेको ठाउँमा आज झन् चेलीबेटीहरूले आज कम्युनिस्टहरूको सरकार हुँदाखेरि आफूले देह व्यापार गरेर तपाईँको चाहिँ किस्ता तिर्नु पर्यो। मैले यो खबरदार हुँदैन भनेको, बुझ्नुभयो अब कुरो? र तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरूको व्यवस्था परिवर्तन भएको दिन, दुर्गा प्रसाई ठाउँमा पुगेको दिन, त्यही दिन राति तपाईँहरू अरिनी, ऋणै हुँदैन तपाईँहरूलाई। मेरो बाउको के जान्छ, एउटा डिसिजन गर्दा सकिन्छ। अरिनी आजाद, सुरुवात गर्ने जिरोबाट। किनभने अब हामीले सुरुवात जिरोबाट गरेनौँ भने तपाईँहरूले के भन्नुहुन्छ, एउटा पीडित हाम्रो गइसक्यो। वाणिज्य तथा आपूर्ति मन्त्रालयमा गृह मन्त्रालयले चिठी लेख्दैन, वाणिज्य तथा आपूर्ति मन्त्रालयले ज्ञापन पत्र भरेर ल्याएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट ल्याएर त्यहाँबाट भन्सार तिरेर ल्याएर लिएको लाइसेन्स लिएको हतियार अहिले छानबिन गर्ने, के छानबिन गर्नु, के बिन गर्नु? त्यो हतियार कुद्ने हो र आफै गोली हान्छ र त्यसले? के छान गर्नु, के बिन गर्नु? अनि त्यसपछि पत्रिकामा आउँछ दुर्गा प्रसाईको यो छैन भयो, त्यो बन्दुक हो, त्यो सुन होइन, केही होइन, त्यहाँ लाइसेन्स छँदैछ। हेर्नुहोस् त कति जबरजस्ती हो। अब मैले एउटा कुरा के छ भने मेरो लाइसेन्स मैले अस्ति भने हप्ता दिनभित्रमा भने अब 4-5 दिन पर्खिन्छु, भएन छ भने त्यो पक्रिने पुलिसलाई गएर मुद्दा हालेर, मेरो त लुटियो, त्यहाँ लुटेको हो नि त त्यो। किनभने सुप्रिम कोर्टले बिना इज्जत गैर कानुनी तरिकाले तल पक्राउ गरेर तुरुन्त छोड भनेर भनेपछि त्यो त लुटेको जबरजस्ती गरेको हो नि त। यिनीहरूले मेरो हतियार फिर्ता गरेको छन् भने त्यो 5 जना पुलिस छन्, ती 5 जना पुलिसलाई म मुद्दा हाल्छु। मुद्दा हालेपछि नि अहिलेको मुद्दा लेख्नलाई वकिलले 3 लाख लिन्छ, बहस गर्दा 50,000 लिन्छ। अनि यी पुलिसले थाहा पाउँछन् क्या मान्छे कसरी पक्रिने हो कि होइन भन्ने कुरो। यी पुलिसलाई मुद्दा नहालिकन हुँदैन। पुलिसको सेक्युरिटीमा आज दुई नम्बरी धन्दा हुन्छ यहाँ, दुई नम्बरी धन्दा। पुलिसको सेक्युरिटीमा भ्रष्टलाई पुलिसले चलो ठान्छ। म त पुलिसहरूलाई विद्रोह गर भन्छु, गर्दैन। त्यसले गर्दाखेरि म तपाईँहरूसँग अरू कुरा केही माग्न आएको होइन। देश खाली भयो, देश खाली भयो। म अब इलाममा अहिले एउटा नाटक मञ्चन हुँदैछ, फेरि चुनाव अरे। 34 वर्ष चुनाव गरेर पुगेन, फेरि त्यहाँ चुनाव हुँदैछ। अहिले त्यहाँ सांसद बन्ने मान्छेहरू गएर डोको बुन्दा रहेछन्, कोनी के भाँडा मातिँदा रहेछन्। हेर्नुहोस् न, अहिले नै सिकेका, फेरि नयाँले पनि सिक्न थाले। अब म 6 गते जाँदैछु, त्यहाँ सुँगुर कुदाउँदैछु। अनि यिनीहरूलाई भोट हाल्नुभन्दा सुँगुरलाई हाल्दा फाइदा होइन? अब हामी नो भोटमा जानुपर्छ, नेता आउँदा उता फर्किनुपर्छ। तपाईँहरू के गर्नुहुन्छ अब? नेताहरूको छेउमा जानुहुन्छ नमस्ते गर्दै?
कट्टा हान्ने हो, कट्टा।
तपाईँहरूलाई म अहिले एउटा कुरा भन्दैछु, यो व्यवस्था परिवर्तन गर्नु लागु। यो व्यवस्था परिवर्तन गरेर भोलिपल्ट तपाईँहरू नेपालीहरूका सम्पूर्ण घर जग्गा जमिन फिर्ता आउँछन्। घर भनेको सपना हो, श्रीमती भनेको इज्जत हो, छोराछोरी भनेको सपना हो। त्यो सबै कुरा बन्धक राखेर हामी जीवनभरि मर्नुपर्ने अनि डिप्रेसनको शिकार भएर हाम्रा नेपाली बेलुका पुलिस लगाएर बुढाङ्की बुढाङ गोली हानेर लगेर यी मऱ्यो भने यिनीहरूको लास लास लास, यिनीहरूको लास दाह संस्कार गर्न दिन्न। यिनीहरूको लास क्लासरुममा म्युजियममा राखेर सारा विद्यार्थीहरूलाई यिनीहरूको कारणले हाम्रा चेलीबेटी बेचिए, हाम्रा दाजुभाइ विदेशिए, हामी छोराछोरी विहीन भयौँ, हाम्रो लास उठेन भनेर पढाउने, त्यो पढाउने कल्चर सिकाउँछु, अनि मात्रै विकास हुन्छ। हक भयो नेपाल र नेपालीलाई। त्यसले गर्दाखेरि तपाईँहरू आजदेखि नेपाली बन्ने कि यी झोले बन्ने हो भन्नुहोस् त? होइन, हात उठाउनु न, यहाँ फेरि एमालेका पनि छन् कि क्या हो? ल, तिमीको के, तिम्रो छोरी बेचिएको श्रीमान, ल यहाँ आइसक्यो। अनि मैले अघि सरकार, एउटा सरकार उहाँ छ, एउटा सरकार यहाँ छ भनेको त्यही हो। बुझ्नुभयो के भन्दो रहेछ दुर्गा प्रसाईले? होइन, हावामा बोल्यो कि क्या यसले भन्नुहुन्छ नि, यही हो। अब जानुपर्ने होइन, उहाँ कुद्दा कुद्दा गर्नुभयो, नभएपछि यहाँ आउनुभयो। अब यहाँ भए आएपछि चाहिँ ठ्याक्कै काम हुन्छ भन्ने कुरो थाहा छ, काम भइ पनि हाल्छ, कुरो होइन। अब भरे बेलुकादेखि प्रोसेस सुरु भइ पो हाल्छ त, होइन जीवन पाण्डे? उहाँ नेपाल पुकार र जीवन पाण्डेले एउटा कहानी छ, रुँदै आयो एउटा मान्छे, 1 करोड रुपियाँ पैसा ब्लड मनी बुझाउनु पर्ने दुबईमा मान्छे मारेको। हामी तिनजना मिलेर यसो गफ गरिदिएको मान्छे बचाइदियौँ नि होइन, उहाँ हुनुहुन्छ, उहाँ दुईजना बचाइदियौँ, बाँचे त। फाँसीको सजाय दिने भनेको पैसा दिए, अब आउँदैछन् केटा। त्यो हो धनी धर्म भनेको। म जुम्ला गएँ, आज राजा पनि जानुभएको छ जुम्ला। राजालाई मैले के भने भने पोहोरदेखि राजालाई नि म सत्य यो देशमा वैदिक सनातन हिन्दू राज्य र राज संस्था होस्, अस्थायी रूपमा शान्ति यो देशलाई चाहिने भनेको राज संस्था रहेछ। हामीले जुन दिन गणतन्त्रको नाममा राज संस्था फ्याँक्यौँ त्यही दिन हामीले टाउको काटेर फ्याँकेछौँ भनेर भनेको। राजा फेरि के रहेछ, राजा बोल्दैन उनी। उता माथि गयो त्यहाँ पनि म छु भनेको छ, तल गयो त्यहाँ पनि म छु भनेको छ, उता भैँसी मरेको ठाउँमा पनि म छु भनेको छ, राँगा मरेको ठाउँमा पनि म छु भनेको छ, डाका लागेको ठाउँमा पनि म छु भनेको छ, काम चाहिँ जिरो। आजको राजा त्यस्तो राजा होइन नि। हामीले खोजेको राजा के हो भन्दाखेरि, ए बाबा पर्यो ल, त्यस्ता मान्छेको आँसु पुछ्ने राजा चाहियो। यहाँ रुन थाल्यो नि। अब यसलाई कति पीडा होला आफ्नो श्रीमान विदेशमा हुँदाखेरि। अनि कम्युनिस्ट सरकार यहाँ गठबन्धन गरेर बसेको छ। अहिले त गठबन्धनहरू समीकरण अरे, हेर्नु नाम पनि फेरेको, नाम पनि फेरेछन् अहिले त। अहिले गठबन्धन होइन अरे, समीकरण गरेको अरे। अनि त्यो दुर्गा प्रसादलाई चाहिँ थुनिहाल न भनेर दिनमा एकपल्ट फोन गर्दा रहेछन् क्या हाम्रो गृहमन्त्रीलाई। हुन्छ मलाई त लैजाऊ, अब यहीँबाट जाँदा जाँदै अहिले लाँदा पनि हुन्छ। लैजाऊ, कहाँ लान्छौ र? मैले केही गरेको छैन। त्यसले गर्दाखेरि मैले भनेको यी चेलीको आँसु पुछ न बाबा, आँसु पुछ, त्यो हो कुरा। त्यसले गर्दाखेरि म तपाईँहरूसँग यो फिल्म पनि देखाउनु छ, अब धेरै टाइम पनि लिएँ। राजालाई मैले एक महिनाको अल्टिमेटम दिएको छु, अगर नागरिकसँग, दुखी नागरिकसँग हात मिलाउने भने महाअभियानसँग जोडिनुहोस् सरकार, तपाईँ आउनुहोस्, तपाईँलाई इज्जतसँगले हामी अघि बढाउन चाहन्छौँ। होइन भनेदेखि हामीले पनि सोच्ने दिन आउँछ। कति दिन हामीले राजा राजा भनेर हामी हिँड्छौँ, म पूर्व जान्छु, म पश्चिमतिर लाग्नुहुन्छ। मैले 22 गते जुम्लामा गरेँ, सँगै गएको भए हुन्थ्यो नि, 24 गते उहाँ जानुहुन्छ। केमिस्ट्री मिलो मिलो, उहाँ भाग्नु भएको हो भने म भागेको मलाई चाहिएको छैन, म यत्तिकै बस्छु, म ठिक छ भनेर भन्नु पर्यो। त्यस पछाडि हामी सोचौँला न, इतिहासमा भएका छन्। इतिहासमा के भएको छ भन्दाखेरि तपाईँको लडाइँ भयो फ्रान्समा, राजा भागे, राजा भागेपछि राजालाई ल्याउन खोजेको आउँदै आउँदैन। एउटा आँटी तिमीबाट निस्केर आजदेखि तिमीहरूकै राजा मै हुँ भनेर बुढाइने भनेछ, त्यहाँदेखि लुइस चौधौँ राजा भएको भएको भइ भयो। जसले जनताको आँसु पुस्छ, जसले जिनदुखीको आँसु पुस्छ, जसले सर्वहारा वर्ग र भुइँ मान्छेको कुरा उठाउँछ, त्यही हो राजा, त्यही हो राजा। उहाँलाई एउटा कस्तो ऊ भएको छ भने राजेन्द्र लिङ्गदेन र केशरबहादुर विष्टले उही काहीँ गएर अब बनाएर ल्याएर राखिदिए हो सोफा, नभए हुनेवाला छैन। त्यसले गर्दाखेरि उहाँले अब सोच्नु जरुरी छ नागरिकको लागि। योभन्दा पर्ने ठाउँ छैन नि नागरिकलाई। पृथ्वीनारायण शाहभन्दा अगाडि पनि त यो देशमा धेरै राजा थिए नि त। पृथ्वीनारायण शाहले आँट गरेर एकीकरण गरेर राजा भएका हुन् नि त। तपाईँलाई रोग व्याध कष्ट हरण दलाली तस्करहरूले छुन सक्दैन, गेटमा टाँस्ने। र अर्को कुरा, म माथि एउटा भ्रम फैलाएको रहेछ, मैले कहिल्यै पैसा तिर्दिनँ भने होइन, मैले 20 लाखभन्दा मुनि जो गरिबको ऋण छ त्यो तिर्दिउँ। हामी जस्ता मान्छे फसिहाल्यौँ, 20 लाखभन्दा माथिको ऋण हामीलाई 25 वर्ष 7% ब्याजले तिर्ने मौका देऊ, हामी तिर्छौँ। हाम्रा घर जग्गा जमिन लिलाम नगर भनेको, त्यो म गराउँछु है, फेरि त्यो म गराउँछु, तपाईँहरूले मलाई साथ दिनुहोस्। र म सार्वजनिक यहाँबाट भन्दैछु, कसैका सम्पत्ति लिलाम हुन आँटे, ब्याङ्कले लिलामीमा निकाल्यो भने कसैले पनि बिट नहाल्नुहोस् त, कसैले पनि खुरापाती नगर्नुहोस्। कुरा भन्नुभयो, त्यो खुरापाती गर्यो भने अब त हाम्रो युवा दस्ता बनिसकेको छ, भरे साथीहरूलाई अप्ठ्यारो पर्ला। बोरामा हुन्छ कि कता कता के के हुन्छ अब त्यो चाहिँ म जान्दिनँ। कुरा भन्नुभयो के? कुरा भन्नुभयो। त्यसले गर्दाखेरि अब हामीले साथ माग्यौँ राजाको, राजाले पनि हामीलाई साथ दिएनन्। हामीले साथ माग्यौँ नेताको, नेताले पनि हामीलाई साथ दिएनन्। अब तपाईँलाई साथ दिनु दुर्गा प्रसाई आएको छ। तपाईँहरू सर्वहारा वर्ग र भुइँ मान्छेको मान्छे हो। एफिलिएसन आएपछि दुर्गा प्रसाई आउँदैन, आन्दोलन सकियो नि भनेर हौवा फैलाएछन्। अब त मसँग अलिअलि पैसा पनि हुन्छ, खर्च गरेर आउँछु क्या, तपाईँहरूलाई सहयोग गर्छु। म त अहिले पनि यस्तो आएको मान्छे हो नि, मलाई नै थाहा छैन। मेरो श्रीमती आफै छक्क पर्छिन्, यो के गरेको हो तपाईँले भन्छन्। म के भन्छु बुढीलाई भने नि, तपाईँले यत्रो गर्नुहुन्छ, भोलि तपाईँको छोराछोरी फुटपाथमा जाँदैनन् भनेर भन्नु। बुढीले त्यसो भन्छ। म के भन्छु बुढीलाई भने, छोडिदियो बुढी, मेरो कर्म मैले लिएर आएको छु, छोराको कर्म छोराले, छोरीको कर्म छोरीले, नातिको कर्म नातिले, किन टाउको दुखाउँछ? पहिला यहाँ म त अझ मेरो 80% सम्पत्ति यहाँ दाङवासीलाई भन्दैछु, सरकारलाई दिन तयार छु, यो लघुवित्त र सहकारीको ऋण तिर मेरो सम्पत्ति बेचेर। त्यो भन्ने मान्छे पो त, त्यो भन्ने मान्छे हो म। फेरि साँच्चै पास गरिदिन्छु अहिले गएर कुदेर, अहिले कुदेर कुरो बुझ्नुभयो के? त्यसले गर्दाखेरि म तपाईँहरूसँग अब धेरै समय पनि लिएँ, रमाइला कुरा पनि भए, अब कसैलाई क्षति पुग्ने गरी भनियो होला, त्यस्तै काम गरेको छ। अब यहाँ अरू पनि आउनु भएको छ। के हो तपाईँको? के हो तपाईँको? ल हेर्नुहोस्, के हो तपाईँको? मलाई पासपोर्ट र त्यो सबै अब केही त छैन। अनि ल उपलब्ध गराउँ, त्यो गराउनु। ल तपाईँको के हो?
कसले खाइदियो? बस्ने बास छैन अरे। ल हेर्नुहोस् त, अब कोही छैन उहाँको। ल हेर्नुहोस्, यही कुरो नै उठाएको अनि यो गर्दाखेरि मलाई पक्रेर लगेर सुन्ने अरे। ल हेर्नुहोस् है साथी हो, तपाईँको के हो? त्यसो भए यसो गर्नु न, तपाईँको घर कहाँ? 11। ल अलिक कुरा गरौँ ल त्यो विषयमा। दुबईमा तपाईँको श्रीमती दुबईमा अलपत्र भएको। ल मैले अघि त्यहाँ भनेको छ होइन, म त्यो चाहिँ अहिले म उ गरेर अहिले कुरा।